अब कमला, तपाईँले एउटा अन्तर्वार्तामा पनि होइन, मेरो सायद काठमाडौँमा अब सहज नभएको भए म विदेशै जान्थेँ होला, एउटा परिवार मैले पाएँ, त्यसपछि अब चाहिँ मैले विदेश जाने सोच पनि कम भयो भन्दै अन्तर्वार्तामा बोल्नु भएको थियो होइन, त्यो उहाँहरूकै कारण भएको हो।
एकदमै। मलाई चाहिँ हरेकचोटि जब म अङ्कल आन्टीसँग बसेर बाहिर जान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्छु नि, नराम्रो कुराहरू गऱ्यो भने त्यो गर्नु हुँदैन है भन्नुहुन्थ्यो। सिधै राम्रो कुरा गर्न खोजेर नि हुन्छ गर, हामी छौँ पछाडि, तिम्रो लागि हामी छौँ भनेर एकदम धेरै हौसला दिने अङ्कल आन्टीले गर्दा नै हो त्यो सोच हराएको मेरो, त्यही हो।
तपाईँ सानी हुँदा पनि मोटी हुनुहुन्थ्यो होइन, अहिले पनि मोटी पुट्की भएछ कमला भन्छ नि धेरैले होइन, भिडियो हेर्दा के तपाईँले चाहिँ त्यो कमेन्टहरू कतिको पाउनुहुन्छ?
हजुर हजुर भन्नुहुन्छ। हजुर कमेन्ट त्यही भन्नुहुन्छ सबैले, मोटी मोटी नै भन्नुहुन्छ, मोटी भयो पहिलाभन्दा धेरै, अब अलिक दुब्लाउनु पऱ्यो त्यस्तो त्यस्तो भन्नुहुन्छ।
तपाईँले आफूलाई चाहिँ अब हुन्छ नि मेन्टेन गर्नेतिर ध्यान दिनुभएको छैन,
छैन, आन्टीले त अब यो उमेरमा यतिको ठिक्क छ, दुब्लाउनु पर्दैन, अब मोटाउनु पनि हुँदैन, दुब्लाउनु पनि हुँदैन भन्नुहुन्छ।
दौडिने यताउता एक्सर्साइज गर्नु भएको छैन होइन, जाने सोच पनि बनाएको छैन।
छैन। हजुर
कमलालाई चाहिँ जस्तो टिमसँग आउँदै गर्दा होइन, अब यहाँ त पहिला पहिला दिदीभाइ या दाजु बहिनी बनेर मात्र गीत खेलिरहेको, एक्कासी विवाह गरेर गीत खेल्नु पऱ्यो, किनकि यो त तपाईँले बेहुली बनेर खेलेको गीत सम्भवतः पहिलो नै होला जस्तो लाग्छ मेरो विचारमा होइन, बेहुली बनेको जोडी बनेर खेलेको होइन, यो खेल्दै गर्दाखेरि ओहो मलाई कसरी गाली गर्ने हो कि भन्ने चाहिँ लाग्थ्यो।
त्यो त लागेन, किनकि अब मलाई विश्वास छ म राम्रो छु, मैले ठिक गरिरहेको छु भन्ने मलाई थाहा छ होइन। त्यो माथि साथमा अङ्कल आन्टी हुनुहुन्थ्यो, अब दाई हुनुहुन्थ्यो, त्यो भएर पनि जोस नराम्रो गरे जस्तो चाहिँ फिल भएन मलाई।
विवाहको शुभकामना कतिको आयो तपाईँलाई?
त्यो त खासै
होइन त्यो फोटोहरू अरूले हालिरहेको थियो नि त पेजहरूमा,
शुभकामना भन्दा पनि धेरैले सोध्नुभयो साँच्चै हो कि सुटिङमा हो कि के हो भनेर चाहिँ सोध्नुभयो, तर शुभकामना
तपाईँहरू त बेहुला बेहुली पनि गुडिया जस्तो देखियो अरे कि त्यो फोटो हेर्दा,
छैन। त्यो त उता दाइलाई सोध्नु न, दाइलाई सोध्नु, मलाई थाहा छैन।
त्यो कसरी त्यस्तो हो भन्नु त ल? होइन तपाईँले हेर्नुभयो होला नि त्यो फोटो हेर्दाखेरि गुडिया जस्तो देखियो कि देखिएन?
देखियो।
बेहुला बेहुली जस्तो देखियो? देखिएन है, गुडिया बच्चामा खेले भाँडाकुटी खेले जस्तो भयो है।
हजुर हजुर,
खास जोडी तपाईँलाई दिपेश नसुहाएको हो कि दिपेशलाई तपाईँ नसुहाएको होला?
हामी दुवैले दुवै नसुहाएको हो कि
दिपेश भन्नु त ल, त्यो फोटो हेर्नुभयो नि होइन तपाईँहरू दुईजनाको बेहुला बेहुली जस्तै देखियो किन?
पार्टीमा गए जस्तो
पार्टीमा गएको जस्तो देखियो किन? खास त्यो फोटो कसले बनाएको हो?
फोटो त लाने अब दाइ हुनुहुन्छ के अरे, अब बनाउने मान्छेले अब त्यस्तै बनाइदिन्छ क्या।
बेहुला बेहुली बनेर चाहिँ अब साडी लगाएरै खेल्न त्यतिर चाहिँ लाग्नु भयो नि तपाईँहरू?
हुन त अब केटा लुगामा केटीकै लुगा केटालाई बनाइदिनु भएछ पुरा।
ए हो, केटीको लुगा पो रहेछ तपाईँले लगाएको हो, किन र?
हो नि, साडी लगाइदिनु भएछ कि
ए तपाईँलाई हो, अनि पछि चेन्ज गर्नुभयो?
चेन्ज त त्यस्तै छ, अब कसरी चेन्ज गर्नु त्यसलाई जिते।
त्यो लागे होइन कि खासमा ओरिजिनल एआईबाट एआईबाटै हाम्रो यही गीत एडिट गर्ने दाइ अमृत दाइले बनाउनु भएको हो।
खास त्यो कसरी त्यो एआईबाट बनेको हो कि के हो भन्नु त ल?
त्यहाँ चाहिँ एआईबाट बनेको भएर हो।
एआईबाट है, त्यही भएर सानो कमलाको हात त यति सानो रहेछ कि अहिले पनि त्यस्तै देखेँ कि सानै छ कि कमलाको
हजुर।
होइन, ठिकै छ यतिको, अब ज्यान अनुसार त्यही हो।
त्यहाँभन्दा ठिक छ होइन।
हजुर
तपाईँ अब 16 वर्ष पुग्नु, 16 कि 17 वर्ष हुनुभयो, 17 वर्ष हुनुभयो होइन। अब त मतलब मैले अघि नै भनेको थिएँ सधैँ बच्चाको गीत गाउने होइन, बालबालिकाकै कथामा गीत गाउने, यस्तो गीतहरूमा देखिन खेल्न चाहिँ कस्तो हुँदो रहेछ?
मलाई त एकदम धेरै खुसी लाग्यो, जे होस् राम्रै लाग्यो, किनकि लामो समयपछिको यो एउटा मेरो काम हो नि त, त्यो भएर राम्रो लाग्यो। बच्चा बेलामा भन्दा पनि अहिले चाहिँ राम्रो हो कि जस्तो फिल भयो मलाई चाहिँ।
तर कमलाले किन नगाएको भनेर पनि धेरै हुनुहुन्छ, शान्तिश्री परियारलाई किन गाउनु लागेको, हुन त उहाँ आफै पनि प्रोफेसनल गायिका हुनुहुन्छ नै, किन शान्तिश्री परियारलाई गाउन लागेको, कमलाले गाएको भए नि हुन्थ्यो भन्दा।
गाउन खोजेको पनि हो, गाउन भनेर गाएको पनि, तर अलिकति गाह्रो भयो मलाई चाहिँ गाउनलाई होइन।
ए तपाईँले गाउन खोजेको थियो पहिला?
हजुर, गीत अलिक अप्ठ्यारो पनि थियो, त्यो भएर मैले गाउन नसकेर चाहिँ शान्ति दिदीले गाउनुभएको हो।
हो, आज तपाईँको मुखबाट सुनौ न एक टुक्का है, नगाउने नै धेरै धेरै गाह्रो छ, हाई छ नि त।
हजुर लाइक म सक्दिनँ कि, म सक्दिनँ कि। हजुर हजुर,
ए त्यही भएर, किनकि तपाईँ हाईमा जाँदैन। दिपेनले त गाउन गाइहाल्नुहुन्छ नै, दिपेशले चाहिँ गाउनुहुन्छ गाउनुहुन्न? गाउन त ल दिपेश,
यो गीत त खासै मैले सोचेको
सोचे छैन कुन गीत गाउनुहुन्छ ल? कमलाकै गाइदिने कि
नगाउने।
नगाउने? कुन गाउनु?
जुन भन्नुहुन्छ त्यही
ल तपाईँको त्यो बाघ बनेर गएको गीतहरू गाउनु पहिला पहिला
पढाइको महत्त्वहरू। पढाइको महत्त्व चिनियो पनि बेला दादा बहिनीयो, केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, ए गुन्डा गर्ती गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, ए तिमीले माया दिए त सप्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
दिपेश भाइलाई चाहिँ कमलासँग जब जोडी बाँधिसके पछाडि चाहिँ बधाईको वेरो कतिको आयो, साथीहरूले कतिको सोध्नु भयो?
सोध्नु भयो
के भन्ने साथीहरूले भन्नु?
दिपेश तिमीले साँच्चै बिहा गरेको पार्टी चाहियो भन्नु
होइन, यो पार्टीको फोटो त भन्नुभयो
होइन, पार्टी चाहियो बिहा गरेको भन्दै यस्तो होइन, यो बिहा गरेको होइन, बिहा गरेको त रियलै बाजा नै बजाइनु भयो अरे, त अब सुटिङको लागि
कमलै मन परेको त छैन नि तपाईँलाई? कमला मन परेको त छैन नि यसो भन्नै पर्यो।
होइन, त्यति साह्रो मन परेको छैन नि, त्यो बुझेको मैले उ गरेको छैन। मन अब यस सुटिङमा गरियो सरकारले, गर्न मन लाग्थ्यो मलाई, अब गरिहाल्यो, पुरा भयो, अब त्यही नै खुसी छु।
भनेपछि तपाईँलाई बिहे गर्न मन लाग्थ्यो?
होइन लाग्थेन, त्यो लाग्थेन मलाई, किनकि बिहा भन्दा नि एकचोटि चाहिँ पहिला सुरु सुरुमा सानोमा हुँदा चाहिँ लाग्थ्यो, अनि ठुलो भएपछि त अब अरूले साँच्चीको रियल बिहा गरेर देख्दा नि अब त्यहाँ पछि त मलाई दिक्क लाग्यो।
दिक्क चाहिँ किन लाग्यो तपाईँलाई अरूको देखेर?
कोहीको अब स्वास्नी नमिल्ने, कोहीको कोही नमिल्ने, त्यस्तै त हो अरे।
ए भने ठुलो मान्छे बिहे नगर्ने अब
बिहा त गर्ने तर झ्याप्पै नगर्ने।
अनि तपाईँ सानैदेखि गफ लाउने होइन, अहिले पनि गफ लाउनु चाहिँ छोड्नु भएको हुँदैन।
अब साना जस्तो भएर अब ठुलोमा त्यस्तो भएन, अब त अब कमाउने अब उ गर्ने भइयो,
अनि त्यो सानोमा नि मेरो गर्लफ्रेन्ड छ, मसँग लभ परेको छ भनेर इन्टरभ्यू दिनुभएको थियो नि, कहाँ गएर तपाईँको
मिडियातिर पनि देखेको छैन है, अब कहिले आउनुहुन्छ अब तर सम्झिन चाहिँ सम्झिन्छु।
को हो तपाईँ पहिला गर्लफ्रेन्ड?
अब त्यो गर्लफ्रेन्डको रूपमा नि नसोचौँ, अब कमेडीको रूपले त अब आयुषा गौतम
ए आयुषा गौतम हो। त्यो बेला त तपाईँ र आयुषा त उत्रै हुनुहुन्थ्यो होइन?
टिम अरे, अब उहाँ अहिले कत्रो हुनुभयो, देखेको छैन 3-4 वर्ष भयो,
भेट्न मन चाहिँ छैन?
भेट्न मन चाहिँ कसलाई लाग्नु अरे।
तपाईँ त काठमाडौँ पढ्न थाल्नु भयो हो, कुन ठाउँमा?
म त लैन्सर,
लैनचौरमा। कतिमा पढ्न थाल्नुभयो?
म टेन
त्यो पढाइ बिग्रेको कारणले होइन, पढाइ चाहिँ हुनुपर्दो रहेछ भनेर हो कि या पढिरहेको थियो गीत मात्र पढाइ बिग्रेको कुरा हो?
होइन, पढ्न त पर्छ नि, म थाहा छ। अब नपढेसम्म त यो नेपालमा केही हुन्न, नपढेसम्म एउटा जब त्यो भाँडा मात्र नि गाह्रो छ यो नेपालमा। तर म चाहिँ धेरै पढ्न अहिले चाहिँ लाग्छु। पहिला चाहिँ म सुरु सुरुमा आउने बेला चाहिँ ए दाइले यस्तो भन्दा नि किन भन्नुहोस् किन भन्नु भन्ने लाग्थ्यो। अहिले त म दाइहरूले भन्दाखेरि नै धेरै
दाइले राम्रो पढ्ने कि तपाईँले?
पढ्न त दाइले राम्रो पढ्नु होला, पढाइ त मेरो त्यस्तै हो, तर पास चाहिँ हुन्छ।
पास हुन्छ। अब यसपालि एसई छ होइन, के होला, पास होला कि नहोला एसई?
हजुर के भन्न अब यासीको पहिला अब इक्जाममा के हुन्छ त्यही अनुसारले पछि।
हो कमला, अब अहिले नयाँ होइन गीत आइसकेपछि तपाईँलाई परिवारको कस्तो छ सुझाव?
परिवार चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ। यिनीहरूले
अनि
लामो समयपछि गरेको सहकार्य अहिले राम्रो भइरहेछ, भएर परिवार एकदम धेरै खुसी हुनुहुन्छ, राम्रो भइरहेको छ।
तपाईँले नै गाउन चाहिँ किन छोड्नु भयो भन्ने कुरामा, होइन अब म्युजिक भिडियोमा मात्रै आउने हो कमला कि के हो खास?
होइन होइन, गाउँछु पनि मैले, अलि केही टाइम चाहिँ वेट गर्नुपर्छ, तर गाउन चाहिँ गाउँछु।
आज तपाईँको आवाजको त एउटा गीत सुन्नै पर्छ। अङ्कल आन्टीलाई मनपर्ने तपाईँको गीत कुन हो? आन्टीलाई चिया छैन लोरीमा।
हे नानी तिमी ज्ञानी छौ, सानी छौ, कति छौ, गीत गाउन जानी छौ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
तपाईँले आज धेरै पछिसम्मको त पहिलो त्यो हुन्छ नि सानो हुँदाखेरि देखेको जत्तिकै मिडिया वरिपरि छ होइन, धेरै पछि होला यति धेरै मिडिया बिचमा बोल्नु
धेरै पछि हो।
होइन। त्यो बिचमा जस्तो तपाईँको दोहोरी कम आउनु, गीतहरू कम आउनको कारणले हो मिडियामा नदेखिनु?
त्यही नै होला सायद। अब यस्तो के म चाहिँ के सोचेँ भने म जब काम गर्छु काम सँगसँगै मिडियामा देखिन्छु भन्ने सोचेर पनि हो खासमा। अब अहिले काम पनि आयो, म बाहिर पनि आएँ, त्यस्तै त्यस्तै भनौँ न अब।
अब दिपेश, जस्तो जुन रूपमा तपाईँ कमलासँग हुनुहुन्छ नि, सानोमा एउटा गीत पनि गाउनुभएको थियो हाम्रो रायमाझी परिवारसँग होइन, चिया सस्तो छ होइन, त्यो गीत पनि निकै हिट भयो। त्यसपछि तपाईँले गीत गाउनुभयो कि
त्यहाँपछि मैले जिरे खुर्सानी गीत गाएँ, अनि त्यहाँपछि थर्डमा चाहिँ मकैको गाएँ।
चिया सस्तो छ
तिनटा खसी ए पाँचवटा माउ छ नि, त्यही बेचे नि ए टन्नै धमाउ छ नि, चिया सस्तो छ ए मान्छे त ठिकै हो, बानी कस्तो छ, सत्यनारायण ए पूजामा आइयो, तिमी साथमा भएसी के चाहियो, चिया सस्तो छ ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
दिपेन, जस्तो राम्रो प्रोजेक्ट तपाईँले पाउनुभयो भनेर तपाईँले गरेको गीत, त्यो गीत पश्चात आम तपाईँका शुभचिन्तक कलाकारहरूले चाहिँ के भन्नुभएको छ? गीत राम्रो ल्याएछ, यसपालि तिजकै जस्तो गीत ल्याएछ बल्ल भनेर भनिरहेका छन् कि के भनेका छन्? त्यो बच्चाहरूलाई किन जोडी बनायो भनेर
कस्तो भनेपछि मैले अघिल्लो साल पनि गीत मेरो राम्रै माया गर्नुभयो अघिको दिदी भाइ भन्ने गीत। अनि अब कोहीले चाहिँ राम्रै भन्नुहुन्छ, कोहीले नराम्रो भन्नुहुन्छ, त्यसलाई मैले खासै वास्ता गर्दिनँ। मैले राम्रो भन्ने राम्रै भन्नुभएको छ, नराम्रो भन्ने बद्दा नि भन्नुभएको छ। तर यस 90मा 100मा 90 चाहिँ राम्रो पाउँछ।
तपाईँलाई के लाग्यो? कमला र दिपेशको जोडी सुहाए जस्तो लाग्यो?
अनि जोडी सुहाएको भन्दा पनि फिल्ममा सबैको जोडी हुन्छ, सुहाएको हुन्छ र त्यो होइन, तर पनि यस एउटा भिडियोमा देखाइएको सुहाउने जोडी गरेको होइन नि त।
हुन त तपाईँले यहाँ बुझ्नु बनाउनु भएको छ गीतलाई चाहिँ होइन, कतिपयले चाहिँ ए दिपेश कहिले भित्राउने हो बढी बनाएर भनेर नि कमेन्ट गरिरहेको छन्।
होइन, त्यो त गीतमा फुल गएर हेरेपछि थाहा हुन्छ।
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त मेरो बहिनी भएछ, उहाँ बहिनी नै हुने, दिदी भाइ हुने, दिदी भाइ नै हुने।
दिदी भाइ हो तर उसले त त्यो स्वीकारेन, दिपेशले स्वीकारिसक्यो।
होइन, स्वीकार उसलाई थाहा नै छैन केही पनि।
खेला थाहा नै छैन है। तर बच्चैदेखि चञ्चल हो भने बाघ छ कि छैन उसको साथी?
थाहा छ नि भनिदिन्छ अहिले एकछिन छैन।
के छ दिपेश, अब अन्तिममा पनि छौँ होइन, बाघ तपाईँको साथी कहाँ पुग्यो? के भयो?
फोन गर्छै गर्दैन बाबु।
बाघले फोन गर्दैन काठमाडौँ?
अब सानोमा अब जे भने त्यतिर नलाम, ठुलो भएपछि बुझ्ने हो। अब आज अरू अरू कुरा छ
भन्नु न भन्नु, बाघ साथी हो नि त तपाईँ त पहिला त
पहिला थियो, अहिले त
बाघ छोडिदिएर आउनुभयो काठमाडौँ
छोडिदिएको पहिले अब 3-4 वर्ष
3-4 वर्ष भयो है। अब त्यो बाघ भनेर भेट्नु
आफ्नै बाख्रा खाइदियो।
त्यो भने त्यो बाघले तपाईँकै बाख्रा खाइदियो।
त्यसलाई हटाएर म चाहिँ अब उमेर पनि बढ्दै गयो, त्यो पनि त्यस्तै म चाहिँ अब पढाइतिर अगाडि लागेको छु। मैले एससी पास गर्नु पऱ्यो, त्यहाँपछि चाहिँ बिस्तारै।
कमला जाँदा जाँदै दर्शकहरूलाई भन्नुहुन्छ अब नयाँ गीत
नयाँ गीत आउँदैछ भन्दा पनि अहिले
कहाँ हेर्नुहुन्छ कमलाले? के नाम छ? अभागी हुनुभन्दा भाग्य लागेको दुईवटा बाबुआमा पाउनु भएको छ होइन, किनकि गाउँको बाबुआमा यता काठमाडौँको बाबुआमा बनाउनु भएको छ हो कि होइन?
एकदमै माया गर्नु हामी सबैजनालाई हाम्रो टिमलाई नै माया गर्नु।
पुरै गीत जाँदा जाँदै गाउनु
त्यतिमै यो
दिपेन नै गाउनु
सामु हाँसेर देखाऊ, सहेर दुःख नाचेर देखाऊ, मान्छे भएपछि दुःख पिर हुन्छ, पिरमा हाँस्नेको ठाडो शिर हुन्छ, रुन पर्दैन अब दुखिनी हुन पर्दैन अब दुखिनी। अभागी छोरी जन्मायौ आमा, ज्यानमा भन्दा नि अल्मायौ आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर, रुन पर्या छ मलाई भाग्यले गर्नु पर्या छ, मलाई भाग्यले।
Thank you so much. कसरी यो गीत बन्यो होइन? एक दिनमा कति भएको छ
एक दिनमा 1.5 लाख जति।
है? यो त एकदमै राम्रो हो नि होइन? अब कमला अहिले तपाईँसँग बस्नुहुन्छ, तपाईँले पहिले त गाडी सिक्न आएको कमलालाई अहिले छोरी बनाएर राख्नु भएको छ होइन? कतिको प्यारी छिन्, मायालु छिन्, के छ?
तपाईँको मलाई प्यारी भएर सबभन्दा मनपर्ने छोरी नै भयो।
आएकी छिन्।
एकदम सपोर्टिभ छ। जस्तै अहिले तपाईँको जे भन्दा नि नाइ नभन्ने, जस्तै छोरी अब ल यस्तो गर्नु पऱ्यो यस्तो हस् हुन्छ जुन अङ्कल भने पनि जस उहाँको बुवा जतिकै मलाई उ गर्नुहुन्छ त्यही हो तपाईँ।
अहिले अब गीत पनि गर्नुभयो, तपाईँको आग्रहमा भन्ने कुरा दिपेनले भनिसके होइन? त्यो दिपेनसँग कुन चिनजान रहेछ पहिला, र तपाईँसँग कमला बस्छ भन्ने थाहा थिएन अरे।
हजुर। तपाईँ यस्तो भयो, हाम्रो दिपेन भाइ र मेरो चाहिँ पहिलादेखि चिन्जान थियो, धेरै भइसक्यो। र त्यसपछि छोरीलाई ठ्याक्कै छोरी घरमा थियो, बसिरहन्थ्यो र दिपेनलाई त्यो थाहा थिएन। ठ्याक्कै एक दिन आउँदाखेरि ए छोरी पनि त्यहीँ रहेछ नि दाइ, अब हामी के हाम्रो फ्यामिलीको लागि के गीतहरू बनाउँछु र हामी यस्तो गरौँ न भन्नुभयो। ठिक छ नि त, गरौँ न त, हाम्रो फ्यामिली टाइपको भयो भने झन् राम्रो गरौँ त दिपेन, ल गरौँ न, ठिक छ नि त भनेको त्यही हो, त्यहाँबाट सुरु भएको।
ओके।